प्रेम दिवस यानि कि भ्यालेन्टाइन डे। तिमीलाई फोन गरेर धेरै मनका कुराहरू गर्ने मन थियो, तर सकिन। सम्बोधन गरेर बोलाउन रहर पटक्कै भएन सुरज। सम्बोधन गरेर बोलाउनको लागि तिमीले के नै अधिकार दिएका छौ र? आजसम्म तिम्रो र मेरो भेट एक नमिठो संयोगबाट भएको थियो। हुन त त्यही झुटो संयोग नभइदिएको भए आज म तिमीलाई प्रेम पत्र लेख्न पाउने नै थिएन। हुन त तिमीलाई मेरो पत्रले कुनै असर गर्ने पनि छैन। हेर न सुरज, मेरो प्रेम पत्रमा तिम्रो नाम लेख्ने पटक्कै मन थिएन, किनकि हजार सुरजहरूले मलाई नै हो कि भनेर भ्रममा पर्नेछन्। म हजारका कुरा गर्दिन सुरज, तिमी मेरा लागि करोडमा एक थियौ र एक नै रहनेछौ सदा सदाको लागि। तिमी जिन्दगीभरि मेरै हुनुपर्छ पनि भन्दिन म, जति थियौ उति मेरो थियौ, बस यति मात्र बुझेकी छु। हुन त सुरज, तिम्रो जिन्दगीमा नमागेको पात्र थिए होला, त्यही भएर तिम्रो र मेरो प्रेमको इतिहास नै बन्न पाएन। कहिलेकाहीँ सोच्ने गर्छु, तै बेवकुफ होस् जसले अन्धभक्त बनेर विश्वास गरिस्। हुन त म तिमीलाई झुट भनेर प्रस्तुत गरेको थिएँ। याद छ तिमीलाई कति बाध्य बनाएका थियौ सत्य बोल्नको लागि। तिमीलाई झुट मन नपर्ने र मलाई सत्य बोल्न नहुने कस्तो अप्ठ्यारो पारेका थियौ त्यति बेला तिमीले। थाहा छ तिमीलाई, त्यति बेला नै म तिमीसँग टाढा बन्न सक्थेँ जब तिमीले मेरो सत्यता खोतल्दै थियौ, तर सकिन तिम्रो लागि। सुरज, बस मैले थोरै माया मागेकी थिएँ, तिमीले त यति धेरै माया देऊ ने न मर्न सक्छु न बाँच्न नै। केटा मान्छेहरू नजिक हुन जति बहाना र नाटक रच्छन्, त्यति टाढा हुनको लागि पनि त्यति बहाना निकालेका हुन्छन्। यही भनेको थिएँ, आज सत्य बनायो होइन? यही चाहेका थियौ तिमीले मसँग। सम्झ त ती रातहरू जहाँ तिमीले मलाई कसरी लट्ठाएका थियौ, कति नशा लागे झैँ अनमत्त बनाएका थियौ, जहाँ प्रत्येक रात बेहोसीमा हुने गर्थे। हुन त तिमीलाई नभेटेको छु, नदेखेको नै छु। तिमीसँग बोल्दा प्रत्येक रात मेरा कति विशेष हुने गर्दथ्यो, कसरी लट्ठाउने गर्दथ्यौ, न कि म तिम्रो पुरै नशामा सुर्लोमा डुबिसकेको छु। म तिम्रो फेसबुकको प्रोफाइल पिक्चर हेरेर प्रेम गरेको थिएन सुरज, खै कसरी अल्झे पनि पत्तै भएन। सुरज, माया के हो भन्ने थाहा भएन, तर कसैले प्रेमका कुरा गर्छन् भने कसममा पहिले तिमीलाई याद गर्ने गर्दछु। कतिसम्म भ्रममा पार्न सक्यौ भन्ने गर्थ्यौ। तिमीसँग भेटेपछि मेरा प्रत्येक कामहरू बन्दै गए, तर आज तिमीसँग बोल्दै जाँदा तिम्रा प्रत्येक दिनहरू, तिम्रा प्रत्येक पलहरू बिग्रिँदै जाने सोच्यौ होइन? त्यही भएर त टाढा बन्यौ। आजका ती भाषाहरू, कसमहरू कहाँ गए सम्झ त। हिजोको रातमा फोनमा राख्न नमान्दा तिमीले कसरी भन्ने गर्दथ्यौ, अमिलो हुँदै भाइ भन्दै 5 मिनटसम्म फोन नकाटेका पलहरू पनि अझ याद गरेको छु मैले। याद छ तिमीलाई फोन राख्ने बेलामा खै त आज बिर्से कि हिरा, आज दिँदैनौ मेरो लागि। तिमीले फोनमै मलाई कतिचोटि चुम्बन दिनको लागि बाध्य बनाएका थियौ। सम्झ त ती रातहरू, सम्झ त ती दिनहरू। फोनबाट दिएका माया पनि तिम्रा लागि कति प्यारो हुने गर्दथ्यो सुरज। आज चुम्बनहरू फेरि होलान्, तर तिम्रा चुम्ने ओठहरू त पुरानै रहेका छन्। सुरज, रिसाएर जानेहरू त फेरि फर्केर आउँछन्, तर मुस्कुराएर जानेहरू कहिले फर्किँदैनन् सुनेको थिएँ। आज तिमीले यही सत्य बनाएका छौ। मुस्कुराउँदै गयौ, दिनहरू ढल्दै गए, गल्दै गए, तिमी बिस्तारै टाढा बन्दै गयौ। यो सोच्न पनि सकिरहेको छैन। कहिलेकाहीँ तिम्रो र मेरो सम्बन्धमा शङ्का गर्ने गर्थे म पहिले पनि। तिमीलाई मेरो ख्याल कहिल्यै गरेनौ। सधैँ तिमीसँग भेट्नको लागि उही रात कुर्नु पर्थ्यो, उही बेला शङ्का लाग्थ्यो तिमीप्रति। हुन त सधैँ भन्ने गर्थ्यौ, हिरा तिमी जिद्दी छौ, घमण्डी छौ, सायद यही बानी तिमीलाई मन परेन होला, त्यही भएर त टाढा बन्न खोज्दैछौ होला। सक्थ्यौ तिमीले मेरा घमण्डीपनहरू पनि अलिकति सुधार्न पनि त सक्ने गर्दथ्यौ। हुन त तिमीले भनेका कुराहरू कहिले पो नमानेको थिएँ र मैले सबै चिजहरू छोडिदिएकी थिएँ। तिमी बढी हाँस्यौ, म हाँस्न छोडिसकेको थिएँ। हुन त तिमीलाई भोलि यो हाँसो हाँस्न पाउने छैन भनेर पहिले तिमीले यो बहानाहरू यही गर्दै थियौ होला र तिमी धेरै भुल्छौ। म बिस्तारै बोल्ने बानी पनि हटाउँदै गएको थिएँ। कहिले हाँसे तिम्रो अगाडि र कहिले बोले बढी तिमीसँग कुराकानी हुँदै हुँदै गर्दाखेरि सब भुल्यो होइन? कति बिर्स्यौ थाहा भएन। म आफैले आज सोच्न पनि सकिरहेकै छैन। फेरि मनले भन्ने गर्दथ्यो, तिम्रो अतीत र अहिले जुन जिन्दगी जिउँदैछौ तिमीप्रति सहानुभूति पलाउँदैछ, यही भएर त सहानुभूति देखाउँदै टाढा भयो होइन, कहिले नफर्किने गरी। सुरज, म तिम्रो कुरा सुनेर दुनियाँ भुलिदिन्थेँ, तिमी दुनियाँका कुरा सुनेर मलाई भुल्दैछौ कति सजिलै। तिमीमा अनगिन्ती बोझहरू मैले पनि नदेखेको होइन। घरको एक्लो छोरा, तिमी माथि धेरै बोझहरू पनि थिए। म धेरै भन्दिनँ, तर तिमीभन्दा केही मात्रामा भए पनि परिपक्व थिए र समाजको ठूलो डरले गर्दा पनि तिमी टाढ्यौ होला। तिमी एउटा अनम्यारिड केटा, थाहा छ तिमी माथि धेरै बोझहरू पनि मैले सम्झिएको छु, तर मैले कहिले तिमीलाई दुखी बनाउन चाहिनँ। सम्झ त, तिमीले त्यति बेला भनेका थियौ जुन एउटा नवविवाहित बेहुला जस्तो लाग्छ तिम्रा कुराहरू सुनिरहँदाखेरि। आखिर म पनि त नवविवाहित बेहुली जस्तै तिम्रा कुरामा झुमिरहेको थिएँ। कति केयर गर्थे, कति केयर गर्ने केटी छौ है। मेरा प्रत्येक कुराहरू यसरी नै केयर गरेर कहिले कहिले घरकालाई नै भुलिदिन्छु, यही भन्ने गर्थ्यौ। खै आज ती कुराहरू कहाँ गए? तिम्रा वचनहरू सबै भुल्यौ होइन? सबै माटोमा मिलायो होइन? हिरा, अलिकति घमण्डी छौ, अलिकति जिद्दी छौ। कहिले कहिले मैले रिसाएर तिमीलाई भनिदिँदाखेरि म टाढा भन्छु भन्दा प्लिज यसो नगर न, कि तिम्रो नाटक थियो त्यो, कि मेरा लागि नाटक थियो त्यो तिमीले गरेका कुराहरू। सुरज, भेट त हजारसँग हुने गर्थ्यो, तर मनमा त्यही बस्यो जुन भाग्यमै थिएन। सायद तिमी पनि त्यही पर्यौ। कतिचोटि प्रश्न गर्थे, मेरो माया लाग्छ तिमीलाई? कहिले दरिलो जवाब दिएनौ। माया लाग्दैन भने किन बोल्छु तिमीसँग? कहिलेकाहीँ तिम्रो मेरो सम्बन्ध के हो भनेर सोध्यो भने पनि भन्ने गर्थ्यौ, थाहा छैन मलाई, आफैलाई थाहा छैन। यस्ता जवाफहरूले म धेरै नै अघाइसकेको थिएँ, थकित भइसकेको थिएँ। जब तिमीसँग कुराकानी गर्दै थिएँ भने तिमीले त्यति याद पनि किन गरेनौ? म तिम्रो रानी हो, मैले त्यही भन्न, त्यही कुराहरू सुन्न चाहन्थेँ। तिमी मेरो भोलिको जिन्दगी हौ, तिमीसँगै जिन्दगी जिउनु छ। म यही कुरामा कतिचोटि तिमीलाई यही क्वेसनहरू गर्थेँ, यही प्रश्नहरू गर्थेँ, तर तिमीले किन गतिलो उत्तर दिएनौ? हुन त हिजो प्रेम गर्दा दुवैको सहमति थियो, तर बिछोडमा किन मेरो मात्र पुल्टोमा पारेर गइदेऊ? सायद थाहा भएन के सोच्यौ तिमीले। प्रेमभन्दा पनि समाजको ठूलो बन्धनले तिमीलाई थिच्यो होला, बुझेको छु, सबै कुरा जानेको छु, तर पनि नजाने जस्तो गर्नु मेरो बाध्यता थियो त्यति बेला। मैले तिमीलाई धेरै माया गरेँ, दोष त मेरो होइन नि, सायद अलिकति तिम्रो पनि त हात थियो। कति धेरै मायाका कुराहरू गर्यौ तिमीले। तिमीलाई हार्नु थिएन अनि मलाई तिमीसँग जित्नु पनि त थिएन, त्यही भएर त तिमीसँग नजिक हुन चाहेकी थिएँ। जिन्दगी जिउला, सँगै बसौँला भन्ने पनि त सोचेको थिएन। एउटा असल साथी बनेर जिन्दगीभरि तिमीलाई पाउने एउटा चाहना भन्दा पनि एउटा साथी बन्न पनि त सक्थ्यौ, त्यो पनि मेरो लागि खुसी दियो। म आफ्नै मुटुलाई के भुल्न सक्छु सुरज? आज तिमीलाई मलाई मार्नु र बाँच्नुको त साथमा धकेलिदिएका छौ। म कति रात रोएको छु, कति रात तिमीलाई फेसबुकमा पठाएको पनि थिएँ, म्यासेन्जरमा पठाएको पनि थिएँ रोएका फोटाहरू, तर तिमीलाई कुनै असर गरेन है। हिजोसम्म तिमीसँग बोल्दै बोल्दै बिताएका रातहरू तिम्रो बोली नसुनी ननिदाउने म आज कसरी निदाएको छ होला, कसरी बसेको छ होला, एकचोटि पनि ख्याल गरेका छौ तिमीले। हुन त मेरा यो पत्रहरू तिमीलाई हेर्ने अवसर पनि छैन होला, समय पनि छैन होला। तिमी बिजी छौ, दिनभरि तिमी व्यस्त हुन्छौ। 12 घण्टा तिमीलाई फोनमा बोल्नको लागि, म्यासेन्जरमा बोल्नको लागि कुर्नु पर्थ्यो, तर आज ती सब सकिएको छ, तिमीसँग खुसिएको छ, पराई भएको छौ तिमी। माया गर्ने मान्छेले पाउनै पर्छ पनि भन्दिनँ सुरज म। तिमी जहाँ छौ राम्रोसँग खुसी छौ भन्ने सुन्न पाए मलाई सबैभन्दा ठूलो हुने गर्दछ। हुन त तिम्रो अङ्गालोमै जीवन कटाइदिन्थे म, सजिलै तिमीलाई तिम्रा दुःखहरू मैले पनि आधा लिने सोचेको थिएँ, तर कहिले आफ्नो सोचेनौ तिमीले। जति दियौ तिमीले साथ त्यतिमै एकदमै खुसी पनि रहेको छु। मुबारक जति साथ दियौ त्यसको लागि। तिम्रो र मेरो सम्बन्ध खोतल्दै जाँदाखेरि कहिले कहिले भन्ने गर्दथ्यौ, हिरा तिम्रो र मेरो सम्बन्ध म्यासेन्जरको जस्तो, न तिमीलाई कहिले भेट्न पाउँछु न तिमीसँग कुरा गर्न पाउँछु, नभेट्दै तिमीसँग सम्बन्ध टुटेको छ। एउटा शरीरसँग खेल्ने केटा भइदिएको भए तिमीलाई कुनै गुनासो गर्ने थिएन। यौवनको अतृप्त चाहना पुरा गर्यो र आफ्नो बाटो लाग्यो, म यही भनेर भुलिदिन्थे होला, तर तिमी त यसरी मनसँग खेल्यौ कि म जिन्दगीभर तिमीलाई भुल्न सक्ने छैन। एउटा मनलाई फुटबल मैदान बनाएर सदाको लागि टाढा बन्यौ। हिजो जसले तिम्रो र मेरो सम्बन्ध गाँसिदिएको थियो, तिमीलाई मलाई चिनाउनको लागि कोसिस गरेको थियो, आज दुई पराई भएको छ। उसलाई पनि भनिदिनु खुसी मनाउँदैछ भनेर। माया त दुवैले गरेका थियौँ, फरक यति हो मैले तिमीलाई त तिमीले अरूलाई, त्यही भएर त सजिलै विकल्प रोज्यौ होइन सुरज। ठिकै छ, जहाँ छौ जस्तो अवस्थामा छौ तिमी खुसी हुनु। जब विश्वास टुट्छ सुरज, सरी भन्ने ओठ पनि मजाक लाग्दो रहेछ। कतिचोटि तिमीले सरी भन्ने तिम्रो याद नआएर होइन, तिमीलाई नसम्झेर कल गरिन, ती सबै कुराहरू आज सम्झिँदा पनि मजाक बनेर आउँछ जिन्दगीमा। मुटु मात्र एक चिज रहेछ सुरज, जहाँ जति चोट दिए पनि उति बलियो बन्ने। आज त्यही बलियो बनाउन सिकाएर गएका छौ र सबै केटाहरू उस्तै हुन् भन्ने एउटा गतिलो ज्ञान मलाई सिकाएर गएका छौ। आज त्यही बनाइदिएका छौ। पत्र हेरिसकेपछि लाग्ला कति माया गर्छे, नसोध मलाई माया कति लाग्छ भनेर। अनन्तपछि के आउँछ त्यो मलाई नै थाहा छैन, सायद तिमीले बुझ्यौ भने थाहा पाउन सक्छौ। सुरज अब त बिस्तारै बोल्दै पनि गयो होला, हिरा भन्ने केटी को हो भन्ने पनि याद छैन होला। ठिकै छ, जहाँ छौ जस्तो अवस्थामा छौ राम्रोसँग जिन्दगी जाओस्। म तिमीलाई कहिले पनि दुःख बनाउँदिन, म तिमीलाई डिस्टर्ब कहिल्यै पनि गर्दिन र समय मिल्यो भने सबै पत्रहरू राम्रोसँग सुनिदिनु। समय बलवान छ र यही समयसँग जुझ्न सिक्नु पनि एउटा ठूलो सफलता हो र कुनै मोडमा तिमीलाई भेट्ने ठूलो सौभाग्य मिलेछ भने तिमीलाई टाढैबाट पनि तिम्रो बिहेमा बोलाएछौ भने शुभकामना पनि दिउँला र टाढैबाट तिम्रो सफल जिन्दगीको शुभकामना पनि दिउँला यदि याद गरेछौ भने। कति लेखौँ र जति लेखे पनि मनका कुरा सकिने होइन। तिमीलाई समय पनि त छैन यति धेरै सुन्नको लागि। यति बेलासम्म सुनिदेऊ त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र भ्यालेन्टाइन डे, आज भ्यालेन्टाइन डेको अवसरमा फेरि पनि तिमीलाई एकचोटि मनभरिको माया, उही तिम्री घमण्डी हिरा।